My YouTube channel. अनि हामी चाहिँ धेरै समयपछि भिडियो बनाउँदैछौँ। अनि एक्कासी भिडियो भयो है, किनभने आज मेरो बहिनीले एक्कासी मेरो बर्थडे सरप्राइज दिन आएको अरे, हामीलाई थाहा नदिइकन छेमाले होइन। अनि म चाहिँ उहाँ क्लासमा गएको थिएँ। अनि अब त्यस्तो आइडियै थिएन कि अब बर्थडे मनाइन्छ होला भनेर। अब कहिले त्यसरी मनाइएन, अब सानीमा मनाइयो। अब बुढेसकालमा के मनाउने भनेर त्यस्तो केही प्लानिङहरू थिएन। अनि एक्कासी बहिनीले चाहिँ म क्लासदेखि आउँदा चाहिँ हो ढन्टरा केक लिएर आएको। अनि
फेरि आज बर्थडेको दिन फेरि साह्रै पानी परेको के।
के पानी फेरि के गर्ने, मेरो बर्थडेमा खालि पानी पर्छ होइन। अनि आज चाहिँ बहिनीले केक ल्याइदिएको अरे मलाई। धेरै धेरै धन्यवाद मेरो कालु बुढुलाई।
छोडेर चक्न त। You must welcome and happy birthday to you.
मेरो छोरो यहाँ केक खानलाई यस्तो हतार हतार गरिरहेछ।
चार पाँचचोटि फिनिस गरिसक्यो बिचरा।
अनि यहाँ चाहिँ मम्मीले नगर न सानो, मम्मीले चाहिँ यहाँ के बनाउँदै हुनुहुन्छ बुहारीको बर्थडेको लागि?
मम्मीले चाहिँ
यहाँ चाहिँ फुपू भदैनीले प्लानिङ गर्दै बस्नुभएको रहेछ। म चाहिँ एक्कासी अब क्लासदेखि आउँदै सरप्राइज भएँ। बोल्नु ल, केही बोल्नु ल।
ह्याप्पी बर्थडेको लागि यहाँ अब केही खानेकुरा गराउनु लागिरह, अब पुरी सुरी गराउने हो, खाने हो, रमाउने हो, मासु लिन जाने हो।
मासु के को खाने हो बहिनी? बाबा अझै आउनु भएन के?
बाबा आउनु भएन।
के को बुङ्गुरको त खाने होला नि।
कुखुरा खाम्ला नि।
अब हामी मगरहरूको चाहिँ फेभरेट बुङ्गुर नै हुन्छ। अब हाम्रो घरमा चाहिँ धेरै खाने भनेको बुङ्गुरै हो कुखुराहरूभन्दा पनि। अहिले चाहिँ अब हामी मासु लिन जाँदैछौँ। पानी परेको परेछ हिजोदेखि लगातार। के हेरेको फर्की फर्की
के हो बाबु?
जहाँ पनि पछि लाएर हिँड्नुहुन्छ है। फेरि फेरि चकचक गर्छ कि, फेरि यति चकचक गर्छ फेरि।
पानी आयो।
हामी चाहिँ चोकतिर जान्छौँ मासु लिनलाई। यस्तो अब केही आइडियै थिएन कि अब मासु खाने बर्थडे मनाउने भनेर। अब एक्कासी ल हिँड न, हिँड ल हिँड। के भयो खपेला यता चाहिँ एनआइसी। यो सँग आयो भने फेरि यस्तो झ्याउ हुन्छ है, एक दुई घन्टा बाटीमा भुलाइदिन्छ यसले त। ल अब हामी चाहिँ अब मासु लिने।
कति हो?
आन्टी अनि 1 किलो ब्रोइलरको अनि आधा किलो कोइलरको गरिदिउँ न। 1 किलो ब्रोइलरको अनि आधा किलो कोइलरको। ल यहाँ बस्नुहोस्, यहाँ आएर बस्नुहोस्। यहाँ चाहिँ मासुको अर्डर चाहिँ दिइसकेँ मैले। अँ त्यही राखे हुन्छ। मम्मीले पुरी बनाउँदै हुनुहुन्छ।
यहीँ राख्नु
वा होला, मम्मी चाहिँ खतरा सेफ हो के होइन मम्मी? पुरी बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ बाबुले लसुन फक्दै हुनुहुन्छ मसलाको लागि। अनि हामी चाहिँ भर्खर मासु लिएर आइसक्यौँ। बाबा नि भर्खर आउनुभयो खेतदेखि भिज्दै भिज्दै। पानी परेको परेछ। बिहानभरि चाहिँ हामी गोडेर आएको, हात पनि तुइसकेको झार गोड्दा गोड्दा।
कुरो त झार बोकेर ल्याइदियो
हाम्रो यता हेर्नुहोस् त, कस्तो प्यारै आएको।
म त नराम्रै देखियो होला कालो।
हाम्रो यहाँ चकचके बिहान। ओ ओ ल ल, बहिनीले चाहिँ मेरो बर्थडेको लागि ल्याइदिएको केक। ल
ल खोल।
केक काट्ने बेला भयो।
Happy birthday to you.
ल।
Happy birthday to
Happy birthday.
Happy birthday.
Happy birthday.
ल त पहिले म आएको।
खुसी भएछ अलि। ल ल ल। उनलाई खुवाइदिनुमा हामीले पो खाने। पहिला उनलाई खुवाइदिनु।
हात धोएर आऊ।
म त धोएर आएको त।
होइन यता।
ल ल।
म बच्चाहरूले कुहेर पनि हुन्छ कुहेर पनि।
मैले मासु
सानोले पुरो खाने।
के ह्याप्पी बर्थडे।
Happy birthday. म यति छु क्या, आरती पर्छ होला नि।
उचालेको त ह्याप्पी
मेरै हो त।
केकको साथसाथै बहिनीले मलाई अर्को पनि सरप्राइज ल्याइदिएको, म ओपन गर्दैछु।
उचालेको ह्याप्पी बर्थडे त।
के छ?
के छ पारेको पारे अरे फुकाएर। ए ओहो, thank you Kiran दामी।
Thank you.
मैले भ्याइदिएँ केक मैले लिएको।
केटीको लागि मोमबत्ती लिएर जान्छु यहाँ।
ल हाम्रो केक काट्ने कार्यक्रम पनि सकिसक्यो।
स्पोन्सर चाहिँ मोमबत्ती चाहिँ मेरो थियो है।
अब हाम्रो खाना खाने बेला हुन्छ, भोक पनि लागिसक्यो।
त्यही 20 रुपियाँ थियो, 30 रुपियाँको मोमबत्ती आएको थियो।
अब 8:30 9 भइसक्यो, खेतमा काम गरेर आएको, भोक पनि लाग्छ। अब हामी चाहिँ खाना लाग्छौँ, भोक लागेछ।
किनै मलाई त।
त्यस्तो एकदम रामझम भन्ने त्यस्तो केही पनि छैन, किनकि अब एक्कासी भएको भएर।
हेर कालै आएको। हजुर लाइट बाल्नु के, लाइट बाल्नु यसो।
हाँ? हामी चाहिँ यहाँ रोटी मासुहरू सबै पाकिसक्यो। अब चाहिँ हामी भात सात खान्छौँ। यहाँ चाहिँ मम्मीहरूलाई खान लानुभयो। हामीले चाहिँ पुडी र मासु खान्छौँ। बाबुले र बाबाले यो के भयो, भात खाँदै हुनुहुन्छ। हाम्रो चम्की पाण्डे फेरि यसरी सताउनुहुन्छ सबैलाई। छे हाम्रो खाना खाने पनि कार्यक्रम सकिसक्यो र बहिनीले यहाँ भाँडा माझ्दै छिन्। आज मेरो बर्थडे भनेर बहिनीले केही गर्न दिइछिन् मलाई। ए दिदी घर आएपछि फेरि
बहिनी पनि जागरी भन।
दिदी घर आएपछि फेरि कामै काम हुन्छ बहिनीलाई, फेरि रोजगार त खुलेको खुलै हुन्छ। अनि सानो सानो सिम्पल सिम्पल भए पनि अब बर्थडे चाहिँ हाम्रो अब सकियो। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, अनि हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you, bye.